लामिछानेज्यू चितवनबाट काठमाडौँ फर्कँदै। सभापतिज्यू, के भन्नुहुन्छ चितवनको हिजोको माहौललाई कसरी हेर्नु भएको छ?
चितवनको माहौल त सधैँ राम्रो छँदैछ। अब यसपटक त झन् सिङ्गो जिल्ला नै अब घन्टीमय बनाउने योजनामा हामी लागेका छौँ। चितवनले जुन सुरुवाती उत्साह देखाएको छ, यो सङ्केत, यो एकदम सुन्दर बिहानीको सङ्केत हो। हामी एकदम उत्साहित छौँ।
यहाँले भनिरहनु भएको ममाथि तरवार अहिले पनि झुन्ड्याएको छ भनिरहँदा हिजो मनोनयनकै दिन समयमा मनोनयन गर्न पाउनु भएन, दर्ता गर्न पाउनु भएन, के लिनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
अब एउटा कुरा के हुनुपर्छ भने जे जस्तो भए पनि हामीले अदालती प्रक्रियालाई सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। यो प्रक्रियामा प्रवेश हुन त यो अत्यधिक नचाहिने कुराहरू लगाएर अभियोजनहरू भएको सबै चिजहरू छ, तर पनि अब अदालतको विकल्प हामीसँग अर्को कुनै पनि छैन। त्यस कारणले अदालतप्रति मैले सधैँभरि सद्भाव राख्दै आएको छु। यो प्रक्रियामा सहभागी हुनैपर्छ र मेरो आशा भरोसा, मेरो मात्र होइन सबैको आशा र भरोसा नै सम्मानित अदालत हो नि। त्यस कारणले त्यो प्रक्रियामा म गएको हो। म माथि धेरै मुद्दाहरू भएपछि एउटा दुईटा भए पो लड्नु, प्रत्येक दिन कहिले कहाँ कहिले कहाँ भएपछि स्वाभाविक रूपमा मान्छेलाई मानसिक रूपमा नै त्यसले चाहिँ विक्षिप्त बनाउँछ नि त। त्यो अभिव्यक्ति मेरो त्यसमा लक्षित हो। तर म सम्मानित अदालतप्रति नै आशा र भरोसा राखेर बसेको छु र जो कोहीलाई पनि यो अदालतप्रतिको गलत टिप्पणीहरू चाहिँ गर्नु हुँदैन है। म यदि मुद्दा लड्दाखेरि त अदालतप्रति आशा भरोसा राखिरहेको छु भने अरू कसैले पनि त्यसमा चाहिँ कुनै गलत टिप्पणीहरू गर्ने, मतलब अदालतका बहसहरू त्यति धेरै सडकमा आउनु राम्रो होइन। हामीले अब होला प्रश्नहरू छन् भनेर बुझ्नुपर्छ र म प्रक्रियामा सहभागी भएको हो।
अब झापा कहिले जानुहुन्छ?
जान्छु नि, चाँडै देखिरहेको छ भने देखिरहनु भने गइहाल्छौँ, हामी ठाउँ ठाउँमा जान्छौँ।
बालेनजी र तपाईँ सँगै कहिले देखिनुहुन्छ? झापामै बालेन शाह हार्ने, तपाईँले प्रधानमन्त्रीका रूपमा अघि सार्नुभएका व्यक्ति भनेर भइरहेछ यो चर्चा, ओलीसँग भिडाउनु भएको छ भन्ने छ नि, भावी प्रधानमन्त्री बालेनलाई नै हार्ने भन्ने कुरा छ नि, के हो खास कुरो?
त्यो जनलहरले देखाइसक्यो नि, अब मैले भन्नै पर्दैन, जनताले देखाउने कुरा पनि मैले बोल्नै पर्दैन, त्यो परिणाम आइहाल्छ। परिणाम आएपछि सबैले थाहा पाइहाल्नुहुन्छ।
तपाईँहरूका समर्थकहरू कुट्न थालेका छन्, हिजो मात्रै झापामा कुटिए, यसलाई कसरी हेर्नु भएको छ?
संयमित हुनुपर्छ सबैजना। यो निर्वाचन भनेको के भने आचार संहितालाई पूर्ण रूपमा पालना गर्नु पर्यो। राजनीतिक दलका साथीहरूले, समर्थकहरूले, हाम्रा साथीहरूले र अन्य दलका साथीहरूले संयमित भएर यसको नतिजा जे आए पनि स्वीकार्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। कसैप्रति आलोचना, त्यो मतलब आलोचना स्वस्थ र स्वच्छ आलोचना होस्, प्रतिस्पर्धा स्वस्थ र स्वच्छ होस्। भड्काउने किसिमका, उत्तेजित हुने किसिमका क्रियाकलाप कुनै पनि राजनीतिक दलले नगरोस्। म रासोपालाई विशेष गरेर आफ्ना दलका समर्थक साथीहरूलाई संयमित हुन र निर्वाचनमा उत्साहका साथ सहभागी हुन, आचार संहितालाई पूर्णतः पालना गर्न र अन्य राजनीतिक दलका साथी समर्थकहरूलाई सम्मानपूर्वक व्यवहार गर्नको निमित्त तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु। यो लोकतन्त्रको सबैभन्दा उत्कृष्ट अभ्यास हो, योभन्दा राम्रो अभ्यास अर्को हुन सक्दैन। त्यसकारणले आफ्नो मत, आफ्नो असन्तुष्टि, आफ्नो आक्रोश, आफ्नो पीडा सबै चिज मतपत्रमा खसालौँ, कहीँ नखसालौँ, बस यति भन्न चाहन्छु। हस्, धन्यवाद।
चितवन किल्ला राष्ट्रपति।